संसद अधिवेशन नचलेको अवस्थामा तत्कालै केही नगरी नहुने कामका लागि कानुन आवश्यक परे सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने तत्कालीन राजनैतिक उद्देश्य पूरा गर्न धमाधम अध्यादेश ल्याउन थालेपछि अदालतले कार्यान्वयनमा रोक लगाएको छ।
कामचलाउ सरकारले धमाधम अध्यादेश ल्याउन थालेपछि सर्वोच्च अदालतले दीर्घकालीन प्रभाव पार्ने निर्णय अध्यादेशबाट लिनु अनुपयुक्त भनेको छ। अध्यादेशबाट ल्याइएको बजेटमा ढुङ्गा, गिटी र बालुवा निर्यात गर्ने सरकारको निर्णय कार्यान्वयनमा संवैधानिक इजलासले अन्तरिम आदेश मार्फत रोक लगाएको छ। शुक्रबारको अन्तरिम आदेशमा दीर्घकालीन महत्त्वका विषयमा अध्यादेशबाट कार्य गरिनु उपयुक्त नभएको उल्लेख गरेको छ। प्राकृतिक स्रोत साधनको दोहन र निर्यात जस्ता दूरगामी असर पार्ने निर्णय अध्यादेशबाट गरिँदा विधायिकाको अधिकार र प्रभावकारितामा हस्तक्षेप हुने आदेशमा उल्लेख छ।
जुन कुराहरू भएको छ त्यो सबबाट जे निष्कर्ष आउँछ त्यो राम्रो निष्कर्ष चाहिँ देखा परिरहेको, त्यो डेमोक्रेसीको प्रयोजनको लागि अथवा देशको प्रयोजनको लागि ल्याइएको सबै अध्यादेशहरू होइनन्। त्यो जस्तो अब केही होला पनि, केही जरुरी पनि होला, तर जुन भेलको रूपमा अध्यादेशहरू ल्याएर शासन गर्ने कुराहरू भयो त्यो चाहिँ राम्रो कुरा भएन भनेर भन्न सकिन्छ।
यसअघि सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश पनि सर्वोच्चले अन्तरिम आदेशबाटै निष्क्रिय बनाइदिएको थियो। नागरिकता विधेयक संसदमा अड्काएर दोस्रो पटक संसद विघटन गरेको भोलिपल्टै जनता समाजवादी पार्टी जसपाको एउटा खेमालाई रिझाउन नागरिकता अध्यादेश ल्याइएको थियो। उक्त आदेशमा अदालतले सरकारलाई संविधानको सीमा, कामचलाउ हैसियत, संसदको अधिकार क्षेत्र र दूरगामी प्रभावतर्फ सचेत गराउँदै राजनीतिक उद्देश्य पूर्तिका लागि अध्यादेश ल्याउन नपाउने उल्लेख गरेको थियो। यसले सरकारका कामको वैधानिक धरातल र प्रधानमन्त्रीको नैतिक हैसियतमा पनि प्रश्न उठाएको कानुनविद बताउँछन्।
अहिले नागरिकताको अध्यादेश ल्याउनु पर्ने अवस्था पनि अहिले नल्याइकन नहुने अवस्था पनि होइन। नल्याइकन नहुने अवस्थाका विषयमा चाहिँ बरु कानुनहरू बन्नलाई, अध्यादेश आउनलाई चाहिँ ढिलो हुने गर्ने, तर मान्छेले सुईको थाहा नपाइकन चाहिँ यस्ता कामहरू चाहिँ गर्ने जुन हरकत सरकारले देखाइराखेको अवस्था छ, त्यो बिल्कुलै संविधानको विपरीत, संविधानवादको सिद्धान्तको विपरीत, लोकतन्त्रको मूल्य मान्यताको विपरीत छ।
जेठ 15 गते अध्यादेश मार्फत सरकारले बजेट ल्याएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संसद छलेर 22वटा अध्यादेश ल्याएको छ। कतिपय उसले व्यापक विरोध खेप्न नसकेर फिर्ता लिएको छ भने कतिपय संसदबाट अनुमोदन नहुँदा म्याद सकिएर दोहोर्याई तेह्र्याई पनि ल्याएको छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ।